नमस्कार साथीहरू, आदित्य कोरियन ल्याङ्ग्वेजमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी डे 30 मा छौँ। अघिल्लो भिडियो डे 29 मा चाहिँ हामीले सेयो उसेयो पढाएको थियौँ भनेपछि आज हामीले चाहिँ एसटी प्लस सिप्सियो उसिप्सियो पढ्नेछौँ। सिप्सियो उसिप्सियो भन्नाले चाहिँ नुहोस भन्ने हुन्छ र हिजो पढेको सेयो र उसेयो भनेको नि नुहोस नै हो। यो चाहिँ फर्मलमा भयो, सेयो उसेयो चाहिँ इन्फर्मलमा भयो। अब चाहिँ पहिला हामी सेयो उसियो अलिकति रिपिट गरौँ। अब हेर्न सक्छौँ भिएसटी भनेको चाहिँ नेपालीमा धातु भन्ने हुन्छ, कोरियनमा चाहिँ अगान भन्छ। प्लस सेयो अथवा उसेयो, यो भनेको नि नुहोस भन्ने हुन्छ। यो चाहिँ इन्फर्मलमा चाहिँ भयो अनि सिप्सियो उसिप्सियो चाहिँ फर्मलमा भयो। अब यसका केही उदाहरण हेरौँ। सेयो चाहिँ भोइल इन्डिङ भएपछि प्रयोग गर्ने र उसेयो कन्सोनेन्ट इन्डिङ भएपछि प्रयोग गर्ने। अब खादा, खादा भनेको जानु भन्ने हुन्छ, जानु, यो चाहिँ भव भयो। यसलाई चाहिँ हामी भिएसटीमा लग्छौँ, खा मात्र बाँकी रहन्छ। दा काट्नु भनेको चाहिँ भिएसटी हो भन्ने हुन्छ। दा काट्नु भनेको नै भिएसटी हो। धातु नेपालीमा धातु, कोरियनमा अगान र इङ्ग्लिसमा भिएसटी। खा भिएसटी प्लस अब सेयो उसेयो जोड्ने। यो चाहिँ हाम्रो भोइल इन्डिङ छ भनेपछि चाहिँ भोइल इन्डिङमा सेयो प्लस गर्ने, सेयो खासेयो भनेको चाहिँ हाम्रो जा धातुमा चाहिँ नुहोस जोड्नु पर्यो। अब जानुहोस्, हेर्न सक्नुहुन्छ खासेयो भनेको जानुहोस्। मक्ता, मक्ता भनेको चाहिँ खानु भन्ने हुन्छ, खानु, मक्ता भनेको खानु भन्ने हुन्छ। यसको चाहिँ भिएसटी चाहिँ मक मात्र हुन्छ, मक, दा चाहिँ हट्छ। हेर्न सक्नुहुन्छ। अब हामीले चाहिँ यो चाहिँ कन्सोनेन्ट इन्डिङ छ, कन्सोनेन्ट इन्डिङ भएपछि चाहिँ उसेयो प्रयोग गर्ने, मगुसेयो के भयो त खानुहोस्। खानुहोस् भन्ने हुन्छ। यसमा चाहिँ क्वालिटी भवमा चाहिँ यो सेयो उसेयो चाहिँ युज हुन्न र सिप्सियो उसिप्सियो पनि युज हुन्न। यसमा कुनै पनि अपवाद र अपवाद पनि हुन्न, हेर्न सक्नुहुन्छ। र सिप्सियो उसिप्सियोमा चाहिँ र अपवाद हुन्छ। अब हामी चाहिँ आज सिप्सियो उसिप्सियो चाहिँ एकदम बुझ्ने तरिकाले चाहिँ पढ्नेछौँ। यो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ भिएसटी प्लस भिएसटी भनेको धातु, कोरियनमा चाहिँ अगान भन्छ। सिप्सिओ अथवा उसिप्सिओ, सिप्सियो उसिप्सियो भनेको चाहिँ नुहोस भन्ने हुन्छ, नुहोस। यो चाहिँ फर्मलमा भयो। हामीले चाहिँ इन्फर्मलमा पढाएको थियौँ, इन्फर्मलमा सेयो उसेयो पढाएको थियौँ भनेपछि चाहिँ यो चाहिँ भिएसटी प्लस सिप्सियो उसिप्सियो नुहोस चाहिँ फर्मलमा भयो। अब हेर्न सक्नुहुन्छ तपाईँ भिएसटी प्लस सिप्सियो उसिप्सियो यो भनेको चाहिँ नुहोस। अब हामीले चाहिँ भोइल इन्डिङ र कन्सोनेन्ट इन्डिङ छुट्याउनु पर्ने हुन्छ। भोइल इन्डिङ हुँदा चाहिँ कुन प्रयोग गर्ने, यो प्रयोग गर्ने, यो प्रयोग गर्ने, र कन्सोनेन्ट इन्डिङ हुँदा यो प्रयोग गर्ने, यो प्रयोग गर्ने छुट्याउनु पर्ने हुन्छ। हामीले चाहिँ भोइल इन्डिङ हुँदा भोइल इन्डिङमा चाहिँ सिप्सियो प्रयोग गर्ने र कन्सोनेन्ट इन्डिङमा चाहिँ उसिप्सियो प्रयोग गर्ने। भोइल इन्डिङ र कन्सोनेन्ट इन्डिङ कसरी छुट्याउने मैले भनिसकेको छु। अब यो भिएसटी को बारेमा राम्रोसँग बुझ्नु भएको छैन भनेपछि चाहिँ इङ्ग्लिसमा चाहिँ भिएसटी भन्छ, नेपालीमा चाहिँ धातु भन्छ र कोरियनमा चाहिँ अगान भन्छ। अब भिएसटी कोरियनको यो चाहिँ क्रियापद अथवा भर्बबाट मात्र बन्ने हुन्छ। र खादा, खादा भनेको चाहिँ जानु भन्ने हुन्छ नेपालीमा, जानु। यो चाहिँ इङ्ग्लिसमा क्रियापद, नेपालीमा भर्ब, सरी इङ्ग्लिसमा भर्ब, नेपालीमा क्रियापद भन्ने हुन्छ। अब यो भर्बलाई भिएसटीमा लग्दा चाहिँ गा र दा हट्ने हुन्छ। अनि यसमा नि नु हट्छ, धातु जा हुन्छ। यो चाहिँ भयो अगान, यो गा गा नै हो। भिएसटी हामीले कोरियनमा लेख्यौँ। यसमा बुझ्नुभयो होला राम्रोसँग। यसमा चाहिँ भिएसटी बुझ्नुभयो। अब त्यसपछि चाहिँ सिप्सियो उसिप्सियो भनेको चाहिँ नुहोस। भोइल इन्डिङ भएपछि चाहिँ सिप्सियो जोड्ने र कन्सोनेन्ट इन्डिङ भएपछि उसिप्सियो जोड्ने। एउटा यसमा अपवाद पनि हुन्छ। अब हेर्न सक्नुहुन्छ अपवाद के हुन्छ त। अपवादको रूपमा र र हुन्छ। अब यो अपवादको नि एउटा उदाहरण हेरौँ। अब भर्बमा चाहिँ खाल्दा, खाल्दा भन्ने छ। खाल्दा भनेको चाहिँ परिवर्तन गर्नु, परिवर्तन गर्नु। अब यसलाई चाहिँ भिएसटीमा लगाउँ। भिएसटीमा लग्दा चाहिँ दा हटाउने भन्ने हुन्छ। हाम्रो चाहिँ भिएसटीमा दा हटाउने भन्ने हुन्छ। अनि के रह्यो? खाल रह्यो भयो, खाल भयो। यदि भिएसटी हटाउँदा अन्तिम कन्सोनेन्ट र आउँछ भनेपछि रलाई पनि हटाउने भने हो यो अपवाद। रलाई पनि हटाउने, के रह्यो त? खा रह्यो। अब हामीले भोइल इन्डिङ र कन्सोनेन्ट इन्डिङ छुट्याउनु पर्ने हुन्छ। भोइल इन्डिङ छ, रा र हटाएपछि सिधै सिप्सियो जोड्दा नि हुन्छ, भोइल इन्डिङ नै रहन्छ, त्यही पनि भोइल इन्डिङ छ, सिप्सियो जोड्नु पर्यो। खा सिप्सियो सिओ। अब के भयो त्यसको? परिवर्तन गर्नुहोस्। सिप्सियो भनेको नुहोस, के रह्यो त? गा धातु रह्यो। बुझ्नुभयो होला। यो खामा चाहिँ सिप्सियो जोड्यौँ, परिवर्तन गर्नुहोस्। खाल्ला भनेको परिवर्तन गर्नु, परिवर्तन गर्नुहोस्। बुझ्नुभयो होला राम्रोसँग। तपाईँ सुरुमै यो बुझ्नुभयो भनेपछि चाहिँ अरू चाहिँ झनै सजिलो हुन्छ। यो र अपवादलाई चाहिँ सुरुमै हामीले हेऱ्यौँ। अब हामी अरू पनि उदाहरण हेरौँ। यसमा चाहिँ ऊ चाहिँ हुन्न है, क्वालिटी भर्ब अथवा एडभर्ब चाहिँ प्रयोग हुन्न, नुहोस् भन्ने चाहिँ हुन्न। राम्रो हुनुहोस्, सुन्दर हुनुहोस्, पिरो हुनुहोस्, यी चाहिँ क्वालिटी भर्बमा प्रयोग हुँदैनन्। सिप्सियो र उसिप्सियो चाहिँ आदरणीय व्यक्तिलाई चाहिँ प्रयोग गर्दा लाग्छ र सेयो उसियो चाहिँ आफू सरहको मान्छेलाई प्रयोग गर्दा लाग्छ। यो फर्मल भनेको चाहिँ आदरणीय भन्ने हुन्छ र इन्फर्मल भनेको चाहिँ आफू सरह भन्ने चाहिँ बुझ्नुपर्छ हामीले। अब उदाहरणमा हेर्छौँ हामी। पहिला चाहिँ भर्ब राख्छौँ, भर्ब। अब सुरुमा चाहिँ हामी भर्ब राख्नेछौँ। त्यसपछि चाहिँ भिएसटी बनाउनेछौँ। यसलाई चाहिँ भिएसटी बनाउनेछौँ। छोटकरीमा। अनि भिएसटी पछि चाहिँ सिप्सिओ र अथवा उसिप्सिओ जोड्नेछौँ। यो भनेको चाहिँ नुहोस भन्ने हुन्छ, तपाईँले बुझ्नुपर्ने हुन्छ। अब भिएसटी प्लस सिप्सिओ उसिप्सिओ भनेको चाहिँ नुहोस। अब चाहिँ केही उदाहरण चाहिँ हेर्नेछौँ हामी। अब भर्ब चाहिँ हादा, हादा, हादा भनेको चाहिँ गर्नु भन्ने हुन्छ, गर्नु। हामीले चाहिँ भिएसटीमा चाहिँ दा हटाउनु पर्छ भनेका छौँ। के रह्यो? हाहा मात्र। त्यसपछि चाहिँ सिप्सियो उसिप्सियो जोड्नु पर्ने हुन्छ। हाम्रो चाहिँ भोइल इन्डिङ र अब कन्सोनेन्ट इन्डिङ छुट्याउनु पर्ने भयो। अब यो चाहिँ भोइल इन्डिङ छ, अन्तिम अक्षर चाहिँ भोइल छ भनेपछि भोइल इन्डिङमा चाहिँ सिप्सियो जोड्नु पर्यो। हासिप सिओ के भयो त? हादा गर्नु, सिप्सियो भनेको नुहोस्, गर्नुहोस्। बुझ्नुभयो होला तपाईँ। त्यसपछि खादा, खादा भनेको जानु, दा हटाउने, खा मात्र रहन्छ। यो पनि भोइल इन्डिङ भयो। भोइल इन्डिङमा चाहिँ हामीले सिप्सियो जोड्नु पर्ने हुन्छ। भोइल इन्डिङ भएपछि सिप्सियो र कन्सोनेन्ट इन्डिङ भए उसिप्सियो। हामीले चाहिँ सिप्सियो जोड्यौँ प्लस सिप्सियो के भयो? जानु होस्। त्यसपछि रहेको छ छुदा। छुदा भनेको दिनु, के भयो त? छु, एसटी चाहिँ छु भयो। त्यसपछि प्लस चाहिँ हाम्रो के छ? भोइल इन्डिङ छ अन्तिम, छु सिप्सिओ के हो त? दिनुहोस्। हेर्न सक्नुहुन्छ सिप्सियो उसिप्सियो। त्यसपछि हेरौँ खाजिदा। खाजिदा भनेको लिई राख्नु। खाजिदा भनेको लिई राख्नु। अब दा हटाउने के रह्यो त? खा जी। भोइल इन्डिङ छ, भोइल इन्डिङमा सिप्सियो जोड्नु पर्यो। खाजी सिप्सियो लिई राख्नुहोस्, लिई राख्नुहोस्। त्यसपछि ओदा, ओदा, ओदा भनेको चाहिँ आउनु। ओदा भनेको आउनु हुन्छ र भिएसटीमा राख्दा ओ बाँकी रहन्छ, दा हट्छ भनेपछि अब यो चाहिँ भोइल इन्डिङ छ अझ पनि। ओ सिप सिओ आउनुहोस्।
आउनुहोस्। त्यसपछि हेरौँ मक्ता। मक्ता भनेको चाहिँ खानु। के रह्यो त? मक रह्यो। अब यो चाहिँ कन्सोनेन्ट एन्डिङ छ मक, दा हटायौँ, भिएसटीमा राख्दा भिएसटी चाहिँ मक भयो, कन्सोनेन्ट एन्डिङ छ। कन्सोनेन्ट एन्डिङ भएपछि चाहिँ हामीले उसिप्सियो नुहोस, भिएसटी प्लस सिप्सियो उसिप्सियो, कन्सोनेन्ट एन्डिङ भएपछि चाहिँ उसिप्सियो लगाउने र भोइल एन्डिङ भएपछि सिप्सियो लगाउने। हामीले चाहिँ अब उसिप्सियो प्रयोग गर्नेछौँ। मकु सिप्सियो के भयो? खानुहोस्। अब हेर्न सक्नुहुन्छ तपाईँ, हामीले चाहिँ केही भर्बको उदाहरण बनाएर देखायौँ। यो च्यानलमा जोडिनु भएको छैन भनेपछि सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ र हाम्रो च्यानलको आदित्य कोरियन ल्याङ्ग्वेज युट्युब च्यानलको प्लेलिस्टमा गएर भर्बको छुट्टै भिडियोहरू राखेका छौँ, हेर्न सक्नुहुन्छ। सबै सम्पूर्ण भर्बहरू छन्, तपाईलाई एकदम उपयुक्त हुन्छ र घरमै बसी बसी कोरियन ल्याङ्ग्वेज पढ्न हुने साथीहरूलाई पनि यो भिडियो एकदम उपयुक्त हुन्छ। अब केही चाहिँ हामी वाक्यमा प्रयोग गरेर हेर्छौँ, केही वाक्य बनाएर। अब हामी चाहिँ केही वाक्यमा चाहिँ उदाहरण हेरौँ। अब छे, छे भनेको चाहिँ मेरो, छे साजिन उल, साचिन उल, छे भनेको मेरो, साजिन उल भनेको चाहिँ फोटो, साजिन भनेको चाहिँ फोटो, मेरो फोटो। हामीले चाहिँ चिक्ता भनेको चाहिँ खिच्नु भन्ने हुन्छ। हामीले सिप्सियो र उसिप्सियो प्रयोग गर्नेछौँ। छे साजिनुल मेरो फोटो, चिक्ता भनेको खिच्नु। अब भिएसटीमा राखेर चाहिँ सिप्सियो उसिप्सियो, भिएसटी चाहिँ चिक भयो, यो दा हटाउँदा चाहिँ भिएसटी बन्छ। यहाँ चाहिँ कन्सोनेन्ट एन्डिङ हुनाले चाहिँ उसिप्सियो जोड्नु पर्ने हुन्छ। चिगुप्सियो खिच्नुहोस्। बुझ्नुभयो होला। छे भनेको मेरो, साजिनुल फोटो, चिगुसयो खिच्नुहोस्, मेरो फोटो खिच्नुहोस्। छे साजिनुल चिगुप्सियो। अब दोस्रो हेरौँ उदाहरण। सोनिम, सोनिम एगे पाहुनालाई। सोनिम भनेको पाहुना, पाहुना भन्ने हुन्छ सोनिम भनेको। एगे भनेको लाई, एगे के हान्थे भन्ने चाहिँ हामीले पढिसकेका छौँ, हेर्न सक्नुहुन्छ बुझ्नुहुन्न भने चाहिँ। पाहुनालाई लिन जानुहोस् भन्ने बनाउँछौँ हामी। अब माजुङ आधा, माजुङ आधा, माजुङ आधा भनेको लिन जानु। सोनिम एगे पाहुनालाई माजुङ आधा भनेको लिन जानु, लिन जानु भन्ने हुन्छ, पाहुनालाई लिन जानु। अथवा अब भिएसटी प्लस, भिएसटीमा चाहिँ दा हटाउनु पर्यो। अब के भयो त, यहाँ पनि दा हटाउँदा नु पनि हट्छ, हा भोइल इन्डिङ छ भनेपछि चाहिँ हामीले सिप्सियो जोड्ने भोइल इन्डिङमा। माजुङ हा सिप्सियो लिन जानु होस्, नु होस्। अब कसरी भयो त, सिप्सियो भनेको चाहिँ नु होस् हो भन्ने हामी पढिरहेछौँ, भोइल इन्डिङ युज गऱ्यौँ। तपाईँहरूले बुझ्नुभयो होला। यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। फेरि अर्को भिडियो लिएर आउने नै छौँ। घरमै बसी बसी कोरियन ल्याङ्ग्वेज पढ्न चाहनुहुन्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ।